मातरं मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशिरः सिद्धमध्यापयन्ति। स्वच्छिष्टायां स्रजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாளரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடர் கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்னை விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. बाबा पुगो। श्रीमते रामानुजाय नमः। तिरुप्पावैको पाँचौं प्रकरणमा अहिले हामी छौँ। गोदा अम्माजीले सिधै भगवानसँग आफ्ना मनका कुराहरू गर्दै हुनुहुन्छ। साह्रै गम्भीर यो पाँचौं प्रकरण। योभन्दा अगाडिका प्रकरणहरू यसो हामीले नै बुझ्यौँ भने जस्तो भयो, तर यो 21औं गाथादेखि लिएर 26औं 25औं गाथासम्म यी पाँचवटा गाथाहरू यो चाहिँ नि वेदवाक्य जस्तै पुराणका गम्भीर गम्भीर प्रकरण जत्तिकै यी स्थल पनि बुझ्नको लागि त्यहीँ पुग्नु पर्यो, गोदामाजीकै भावलाई पक्रिनु पर्यो अनि यी शब्दहरू बुझिन्छन्। अब आजको गाथामा उहाँले प्रार्थना गर्नुभयो भगवानसँग। भगवानलाई भेट हुने बित्तिकै पहिलो गाथामा भगवानलाई बोलाउनु भयो, आत्त पढैतान महाने हरिउराई, हामी आएका छौँ, तिमी उठ भनेर भन्नुभयो भगवानलाई। अझ उठ्ने भनेको के हो? त्यसपछिको अर्को गाथामा के भन्नुभयो? भगवान उठ्नु भएको छ। त्यसपछि अर्को गाथामा आँखा खोला भनेर भन्नुभयो। हिजोको गाथामा भगवानले त्यसै गरी आँखा खोल्नु भएको छ। त्यसै गरी आँखा खोलेर यी समस्त गोपीहरूलाई मिल्यो नि, तिमीहरूले भनेअनुसार मिल्यो नि भनेर एक एक 5 लाख गोपीहरूलाई एक एक गोपीहरूलाई भगवानले सोध्नुभयो, तिमीहरूले भनेअनुसार आँखा खोलेको छ नि भनेर। गोपीहरू प्रसन्न भए, आओ बस भन्नुहुन्छ। अब भगवान बोस होइन नि, गोपीहरू हो नि। अब त नायक भगवान होइन, नायिका गोपीहरू भए। अब ती गोपीहरूलाई भगवानले भन्नुभयो अब म के गरौँ अन्त। अब गोपीहरूले के भन्छन्, अब हामीले जुन प्रयोजन कार्य लिएर यहाँ आएका छौँ त्यो कार्य पूर्ति गर होइन, हामी यहाँ भन्दैनौँ भने भन्दैनौँ, यहाँ भन्दैनौँ। किन भन्दैनौँ भन्दा यो भन्ने ठाउँ होइन, यो भन्ने ठाउँ होइन। यो तिमी र नीलादेवीको अन्तरङ्ग नित्य लीला हुने यस प्रकोष्ठमा हामी आउनै नहुने खास। हामी आयौँ, आएर अब हाम्रो कार्य भन्ने हामीले यो उचित होइन अरे, उचित होइन। नित्य सखा र नित्य सखी निवृत्त कुञ्ज भनौँ नि, त्यसमा अरूको त प्रवेश छैन भनेरै भन्छन् नि। हो, त्यो अरूको प्रवेशै नहुने यो दिव्य स्थलमा अन्तरङ्ग स्थलमा हामीले प्रवेश पायौँ, त्यो नै हाम्रो लागि ठुलो कुरो। अब हाम्रो कार्य के हो भनेर हामीले यहाँ बोल्नु हुँदैन, हामीले बोल्नु हुँदैन। अब हेर्नै मर्यादा, भगवान्ले शिरमा राखिसक्दा पनि भगवान्ले आफ्नो नायिका तिमीहरूको म दास हुँ भनेर भगवानको भावलाई बुझिसक्दा पनि के भन्नुभयो गोदा गोपीले, यी गोपीहरूले के भने भगवानलाई, हजुरको र महालक्ष्मीको नीलादेवीको नित्य लीला हुने ठाउँमा त्यो खाटमा हामी चढ्दैनौँ, हामी यहाँ हाम्रो कार्यलाई पनि निवेदन गर्दैनौँ। हामीले कार्य निवेदन गर्ने ठाउँ अर्कै हो। यहाँ त केवल सखा र सखीको दिव्य सख्य रस प्रेम रस बर्सिने ठाउँ हो यो। अब भगवान राजा कोही भनौँ न, राजा आएर बसेको छ। राजालाई गएर हामीले एकदमै राजाको अन्तरङ्ग एकदमै प्रिय भयौँ। राजाले आफ्नै कोठामा लिएर गए, कोठामा पनि बस्यौँ। अब मलाई भोक लाग्यो यहीँ पकाइदिए भनेर भन्न मिल्छ राजालाई? मिल्दैन नि। त राजाले पकाइदिएला त्यहाँ प्रेमको कारणले गर्दा, तर हामीले त भन्न मिल्दैन नि। राजाको आफ्नो राजाले आफूले प्रेम देखाए अनुसार जसरी भगवान टपमा हुनुहुन्छ त्यसै गरी यी भक्तहरू पनि टपमै छन्। यिनीहरू पनि काष्ठामा बसेका भक्त हुन्। मलाई यो चाहियो त्यो चाहियो म यस्तो छु भनेर माग्ने भक्त होइन नि, असाधारण भक्त हुन्। जस्तो भगवान भगवानको समान भक्त, त्यस्ता वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ भनेर भगवानले दुर्लभ भनेर भन्नुभयो भने त्यस्ता ही हुन् यी सबै महात्माहरू, यी सबै नानीहरू। यस्ता भगवानले भेटाउनुहुन्न। पुरै भागवत खँगाल्दाखेरि पनि यस्ता भक्त ती गोपी बाहेक अरू छैन नि। भगवानले त्यसरी उठाइसक्दाखेरि पनि के अरे हुँदैन, हामी यहाँ हामीले हाम्रो निवेदन गर्नु हुँदैन, सुहाउँदैन। के भन्ने त भन्दाखेरि तिमी उठेर आउनुपर्छ। कहाँ आउनुपर्छ? सिंहासनमा आएर विराजमान हुनुपर्छ। अनि अर्को कुरो के, यहाँ तिमी तिम्रो पर्सनल बेडरुममा बसेर, अन्तःपुरमा बसेर तिमीले गरेको, तिमीले दिएको वचनको प्रामाणिकता के प्रामाणिकता हुनु? तिमी त्रिलोककै राजा हौ, त्रिलोकीको ब्रह्माण्ड, अखिलाण्ड कोटि ब्रह्माण्डकै तिमी सम्राट हौ, राजा हौ। तिमीले हामीलाई कहाँ वचन दिनुपर्छ? यसरी बेडरुममा बसेर वचन दिनु हुँदैन। तिमीले वचन राजा सिंहासनमा बसेर तिमीले वचन दिनुपर्छ। यो कसले भने? कौशल्या आमाले भनेको। भगवान रामको वनवास हुँदाखेरि कौशल्या आमाले सोध्नु भएको छ, तिमीलाई राजा बनाउने भनेर दशरथले कहाँ निर्णय गरेका? महाराजले राजसभामा निर्णय गर्नुभएको। भरत राजा हुने भनेर कहाँ निर्णय गर्नुभयो? भरत राजा हुने भनेर कैकेयीको कोठामा निर्णय गर्नुभयो। तुरन्तै पक्रिनु भयो कौशल्या आमाले। त्यो निर्णय कैकेयीसँग गरेको निर्णय मान्य हुँदैन, अफिसियल निर्णय भएन नि त्यो। कुन निर्णय? राजसभामा सिंहासनमा गरेर बसेको निर्णय नै निर्णय हो। आफ्नो कोठा आफ्नी पत्नीसँग बसेर गरेको निर्णय उसको पर्सनल निर्णय, त्यो मान्य हुँदैन, त्यो राजाको निर्णय होइन भनेर कौशल्या आमाले भने अनुसार अब के भन्दै हुनुहुन्छ भगवानलाई सुनाउँदै, त्यसै गरी तिमीले पनि यहाँ हामीलाई बेडरुममा बसेर तिमीले केही हुन्छ भनेर भनौला, पछि सिंहासनमा गएर बसेर अर्कै कुरो गरिदेऊला, तिम्रो त दुई दुईवटा कुरा फेर्ने तिमीलाई थाहा छँदैछ, तिम्रो त सधैँ नै छ। अर्जुनले सोधे भगवानलाई, भगवानले के भन्नुभएको छ? बुद्धि योग नै श्रेष्ठ हो कर्मभन्दा भनेर सिकाउनु भएको छ। अर्जुनलाई दोस्रो अध्यायमा पुरै त्यही नै सिकाउनु भयो। तेस्रो अध्याय सुरु हुने बित्तिकै अर्जुनले के भने, ज्यायसी चेत कर्मणस्ते मता बुद्धि, बुद्धि नै ज्यायसी हो, श्रेष्ठ हो भनेदेखि मलाई किन यो घोर कर्ममा लगाउनुहुन्छ भनेर अर्जुनले सोधे। भगवानले एकछिनपछि के भन्नुहुन्छ? कर्म ज्यायः, कर्म नै श्रेष्ठ हो भनिदिनुहुन्छ। अब के चाहिँ बुद्धि श्रेष्ठ भने मान्ने कि कर्म चाहिँ श्रेष्ठ भने मान्ने कि के भने चाहिँ मान्ने भनेर त्यहाँको जेरी घुमाइ बेग्लै छ। फेरि भगवानले जहाँ बोले तिमीले जेरी घुमाउने हो कृष्ण, तिमी यहाँ बसेर हुँदैन, तिमी आऊ सिंहासनमा बसेर अनि हामीले के चाहिन्छ तिमीहरूलाई भनेर राजाले सोधे जसरी सोच न तिमीले, यसरी बसेर तिमी दास जस्तो भएर तिमीहरूको के सेवा गरौँ भनेर सोद्धाखेरि त हामीलाई पनि तिमीसँग भन्न अप्ठ्यारो लागेको छ। आऊ कसरी आउनु पऱ्यो? आउँदाखेरि पनि कसरी आउने? हाम्रो दास जस्तो भएर आउने होइन, हाम्रो प्रियतम सखा भएर पनि आउने होइन, त्यसको लागि अर्कै ठाउँ हो, त्यसको लागि रासमण्डल हो। हाम्रो प्रियतम हाम्रो सखा भएर तिमी आउने ठाउँ, यहाँ तिमी कसरी आउनुपर्छ? मारी मलाई मुडेन्जेल, त्यही नै हो यो श्लोकमा, त्यही नै हो। मारी मलाई मुडेन्जेल मन्ने किडन्दुरङ्गुम सीरिय सिंगम अरिवुत्तुत्ति विडित्त வேரிமயிர் பொங்க எப்பாடும் பேர்ந்துதறி மூறி நிமிர்ந்து முழங்கி புறப்பட்டு போதருமா போலே நீ பூவை பூவண்ணா உன் கோயில் நின்னிங்கனே போந்தருளி கோப்புடைய சீரிய சிங்காசனத்திருந்து யாம் வந்த காரியம் ஆராய்ந்தருளேலோரெம்பாவாய். यो गाथा असामान्य गाथा। यो गाथाको अर्थ हामीले बुझ्दैनौँ, तर आचार्यहरूले, बुझ्ने आचार्यहरूले यस गाथालाई दुईचोटि अनुसन्धानको क्रममा दुईचोटि अनुसन्धान गरिन्छ यो गाथालाई। तिरुपावैको पहिलो गाथा, तेस्रो गाथा, 16औं गाथा, 23औं गाथा, 24औं गाथा, अनि त्यसपछि 27, 28, 29, 30, यी गाथाहरू दुई दुईचोटि भनिन्छन्। दुईचोटि भन्नलाई के चाहिँ रहेछ त यो गाथामा? के रहेछ भनेर आफै पत्ता लगाउनु, अब हामीले पत्ता लगाउन सकेनौँ। मारी मलाई मुडैन्जिल, मारी भनेको वृष्टि, वृष्टिकालमा पानी पर्ने समयमा, मुडैन्जिल गुहामा, मारी मलाई, मलाई भनेको पर्वत, पर्वतको मुडैन्जिल गुहामा, मन्नी इन्ट्रेस्टका साथमा, किडन्द पढेर, उरङ्गुम शयन गर्ने। सिंहले त्यसरी शयन गर्छ अरे। वर्षा ऋतुमा के हुन्छ, कुनै काम बाहिरी काम हुँदैन, अब किसानहरूलाई बाहेक अरूलाई काम हुँदैन वर्षा ऋतुमा। किसानहरूको पनि के हुन्छ वास्तवमा, वर्षा हुनुभन्दा अगाडि वर्षा ऋतुको सुरुको 2-3 हप्ता काम होला, पानी परुन्जेल त अनि त्यसपछि के गर्नु, भएको अरू अरू उम्रेका घाँस उखाल्नु बाहेक अरू काम हुँदैन। त्यो समयमा के गर्छन् अरे, प्रिया र प्रियतम एकान्तमा रहने समय हो रे त्यो वृष्टिकाल भनेको। सिंहले पनि के गर्दो रहेछ, अरू समयमा शिकार गरेर वृष्टिको समयमा हाइबरनेसनमा जाँदो रहेछ। सिंह पनि लामो निद्रामा जाँदो रहेछ। त्यो वृष्टिकालको गुहा रे, पर्वतको गुफा, त्यो गुफामा गएर सिंह आनन्दले कसरी सुतेको छ, मारी मलाई मुडेन्जिल मन्नी इन्ट्रेस्टका साथमा सुतेको छ। सुत्नमा पनि इन्ट्रेस्ट, सुत्नलाई पनि हरेक चिजमा इन्टेलिजेन्स भयो भने आनन्द बेग्लै, छैन भने बेग्लै। निद्राको आनन्द बेग्लै, बुद्धि भएकाको अर्कै आनन्द आउँछ अरे निद्रामा पनि, बुद्धि नभएकालाई निद्रामा पनि आनन्द आउँदैन अरे। जतिसुकै खेर सुतेका छन्, बुद्धि भएकाहरू के गर्छन्, निद्रा लागे पनि अहिले सुत्ने बेला भएन, यो निद्राको आनन्द लिनुपर्छ, निद्राको आनन्द लिनुपर्छ भनेर जोगाएर समय बचाएर जतिखेर निदाउनु पर्ने हो त्यतिखेर आनन्दका साथमा सुत्छन् अरे। उनीहरूको निद्रा बेग्लै हुन्छ। यसो कथा बसेर झुबुझुबु निदाउन थालिएको, त्यो जहाँ बसे पनि पाठ गर्न थाले चाहिँ निदाउन थालिएको, त्यो बेग्लै हुन्छ। होइन त रोगै लागेपछि त के गर्नु, कुसुमजीलाई भने होइन मैले, होइन बिचरा त्यो सुगरले सताएपछि त के गर्नु र बिचरा। तर त्यो निद्रामा पनि निद्राको सुख लिने पनि के चाहिन्छ, त्यसको लागि पनि एउटा अलग सामर्थ्य चाहिन्छ। निद्रा सुख लिन पनि आहा यतिखेर बल्ल झुमझुम भयो आँखामा, यतिखेर आए नआए आए नआए जस्तो भएको छ। बच्चाहरू रोइदिन्छन्, बच्चाहरूलाई निद्रा लाग्ने बित्तिकै गर्छन्, रुन्छन्। त्यो रुवाई बच्चाहरूले रुने अवस्था हामीलाई पनि आउँछ, त्यसमा आनन्द लिन जान्नुपर्छ। त्यसमा आनन्द लिएर गहिरो निद्रामा जाँदाखेरि आहा भर्खर सुतेको थिएँ, कोर्कै न के अरे कोल्टै नफर्काइकन कतिखेर उठेँ भन्ने थाहा हुनु भएन। त्यसरी निदाउन सक्नु पर्यो। त्यसरी निदाउने हो भने 6 घन्टै सुत्नु पर्दैन, 7 घन्टै सुत्नु पर्दैन, 3 घन्टा सुते नै पुग्छ। जति नै निद्रा गहिरो भयो त्यति ड्युरेसन कम हुँदै जान्छ। डेप्थ कट्स ड्युरेसन अरे निद्रामा। जति निद्रा गहिरो भयो उति समय कम हुन्छ। निद्रा जति पातलो भयो उति दिउँसो नि सुत्नुपर्छ, बिहान नि सुत्नुपर्छ, सुन्दा नि सुत्नुपर्छ, कथा भन्दा नि सुत्नुपर्छ, धेरै नि सुतिरहनुपर्छ। त्यही भएर निद्रा गहिरो हुनुपर्छ। त्यसको लागि के चाहियो? निद्रामा इन्ट्रेस्ट चाहियो। के चाहियो? निद्रामा इन्ट्रेस्ट चाहियो। निद्रामा इन्ट्रेस्ट हुनु भनेको के हो? निद्राको समयमा नै निद्रालाई दिएर, निद्रा बिग्रिन्छ भन्ने भयले, निद्राको सुख खलबलिन्छ भन्ने भयले अरू समयमा निदाउनु भएन। त्यस्तो छ अरे सिंह। त्यो सबै लेख्नु भएको छ व्याख्यामा। मन्नी अत्यन्त इन्ट्रेस्टका साथ, किडन्द अब म उठ्दिनँ, जोसुकै आओ ल हेर त मलाई कसले अब जगाउन सक्छ। आकाशमा डङ रङ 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 आवाज आइरहेछ त, जेसुकै आवाज, मेरो गर्जनाको अगाडि आकाशको गर्जना के गर्जना, भनेर सिंह सुतेको छ। किडन्दु रङ्गुम, किडन्दु उरङ्गुम, उरङ्गुम भनेको के? सिंहिनीका साथमा शयन गरेको छ। सिंहिनी सँगै छिन् भनेपछि त्यसको निद्रा के भयो? झन झन गहिरो भयो, झन आनन्द भयो त्यसलाई। प्रियतमया सह सुप्तम सुप्तम वेदविदे किल दत्तम दत्तम अरे। वेदलाई अध्ययन गरेका, वेदार्थलाई जान्ने दिएको दान दान हो। होइन भने के हो? अनि अरूलाई दिएको के हो त? च्यारिटी मात्रै हो, अरूलाई दिएको च्यारिटी हो अरे। वेदविदे किल दत्तम दत्तम, उसलाई दिएको नै दिएको हो। अब शास्त्रले के के बताउँछ, के के बताउँछ नि। प्रियतमया सह सुप्तम सुप्तम, प्रियतमाका साथमा शयन गर्ने। अब यो सबै कुराहरू नबुझेदेखि ठ्याक्कै कट गरिदिनु होला, यी सबै के भने होला जस्तो मनमा लागेदेखि यी सबै कुरा भएका हुनाले दासले निवेदन गरेको, दिनका दिन भन्ने गरेर कोही नयाँ आउनु भएको छ भने उहाँहरूलाई अप्ठ्यारो नलागोस् भनेर। प्रियतम भनेको अब पुरुष स्त्री नै हुनु परेन, आफूलाई मनपर्ने बच्चालाई आमा नै प्रियतमा हो। आमासँग सुत्न पाए त बच्चालाई अर्कै आनन्द हुन्छ। अरूसँग सुत्यो भने रुन्छ बच्चा, रुन्छ कि रुँदैन? हो, आमा माइती गएको बेला बच्चालाई छोडेर गइछिन्, त्यो बच्चा बाउसँग दुःख पाएको त्यो बच्चाले केही गर्न जाने छैन, सुत्दा भने बासँग सुत्ने भनेपछि झन् रुँदो रहेछ, रातभरि निन्द्रा लागेर बिउजिँदो पनि रहेछ त्यो बच्चा। त्यो आमा आएपछि के भयो त्यो बच्चालाई? ढुक्क भयो, राम्रोसँग निदायो, त्यो बच्चाको सारा ज्वरोहरू सारा पीडाहरू गए। भनेपछि शयन गर्दाखेरि पनि के चाहिँदो रहेछ? आफूले मनले खाएको मान्छे नजिकै हुनुपर्ने रहेछ। खाट आफ्नो खाटमा, मलाई त अर्का खाटमा गए निन्द्रा लाग्दैन भनेर भन्छन् नि। भनेपछि तना समेत आफ्नो प्रिय चाहिँदो रहेछ, खाट त आफ्नो प्रिय चाहिँदो रहेछ, कोठा त आफ्नो प्रिय चाहिँदो रहेछ, नजिकै बस्ने मान्छे आफ्नो प्रिय चाहिँदैन, चाहियो नि। हो, त्यसै कारणले यो सिंहको पनि उरङ्गुममा पेरियवाचन पिल्लै स्वामीजीको व्याख्या, उरङ्गुम सुतेको एकदम किडन्दु रङ्गुम भनेको के हो? यत्तिकै सुतेको होइन रे, प्रियतमलाई साथमा, प्रियतमालाई साथमा लिएर सुतेको छ, त्यही भएर आनन्दले सुतेको छ यो सिंह। भगवानलाई पनि यत्तिकै निद्रा लागेन नि, शेष शयन महालक्ष्मी नजिकै हुनुहुन्छ, त्यही भएर नि नित्य शयन हो भगवानको। मन्ने किडन्दु रङ्गुम, अब वृष्टिकाल सिद्धियो भनिसकेपछि अब त्यो सिंह उठ्छ। उठेर के गर्छ भन्दा सबैभन्दा पहिले आफ्नो एउटा पौरुष देखाउँछ अरे। कसलाई देखाउँछ भन्दा सिंहिनीलाई, त्यो नजिकै छिन् नि त ती। मन्ने किडन्दु रङ्गुम सीरिय सिंहम, सीरिय सिंहम भने अत्यन्त श्री सम्पन्न सिंह, श्रीमान सिंह अरे। सीरिय भनेको श्रीमान, श्रीमान सीरिय सिंहम अरिबुत्तु विडित, अरिबुत्तु म जागी भनेर आँखा खोलेर ती विडित आँखाबाट स्फुलिङ्गहरू, स्पार्क के भन्छन् अब त्यसलाई नेपाल, चिङ्गारी, आँखाबाट चिङ्गारी निकाले जसरी हेर्छ अरे चारैतिर, को छौ है सबैजना सावधान हो भनेर। त्यो सिंहलाई एक्लै शयन गरेको सिंहलाई उठ्दाखेरि मृगराज हो नि त हो, पशुहरूको राजा हो नि, महाराजको सवारी हुँदैछ, महाराज जाग्नुभयो, डम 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 पिट्ने कोही पनि छैनन् जङ्गलमा। तर उठेर आँखाबाट तातो तातो चिङ्गारी निक्लिने गरी हेर्छ पुरा जङ्गलमा। उसको हेराइलै के थाहा हुन्छ, ती रुख बिरुवा साना साना किरा फटेङ्ग्रा खरायो जरायोदेखि लिएर अरू हात्तीसम्मका जन्तुहरू आफ्नो आफ्नो ठाउँमा रेडी भएर बस्छन्। ल अब सिंह जागो, अब हामीले उपद्रव गर्नु हुँदैन है भनेर। यद्गन्धमात्रा धरयो गजेन्द्र व्याघ्रादयः व्यालमृगाः सखड्गाः सगौरकृष्णाः शरभाश्च चरन्ति अनि स भयाश्चरन्ति, भएका साथमा रहन्छन् सबै, सबैलाई डिसिप्लिनमा राख्छ अरे त्यसले। डिसिप्लिनमा राख्नको लागि के गर्दो रहेछ सिंहले? आँखाबाट ज्वाला निकाल्दो रहेछ। ती विडित वेरी मयूर पोङ्ग, मयूर वेरी पोङ्ग, मयूर भनेको आफ्नो त्यो रौँ हुन्छ नि वरिपरि मुखमा, त्यो सारा रौँलाई हल्लाउँछ सर, त्यसबाट गुम्म सुगन्ध निक्लिने गरी। यत्रो दिन सुतेको छ सुगन्ध निक्लिन्छ र गनाउनु पो गनाउँछ त भन्दा अरू सिंहको गनाउँछ। कृष्णको तुल्य, कृष्णलाई उपमान दिन लाग्नु हुँदैछ, यो सिंह जस्तो कृष्ण भन्दै हुनुहुन्छ गोदाम माझीले। त्यस कारणले यो सिंहको चाहिँ के हुन्छ, सुगन्ध आउँछ अरे अरू सिंहको गनाए पनि। वेरी मयूर पोङ्ग, यो अझ भएको दाढी भएको रौँ अझ बुफ भएर फुल्ने गरी एप्पाडुम पेर्न्दुदरी आएर हिँड्दै आएर आफ्नो अल्छीपना हुन्छ नि, आन तान्छ, आन तानेर अगाडि पिण्डाकार भएर दण्डाकार भएर लामो भएर त्यो सिंहले जति अनेक चेष्टाहरू गर्छ, त्यसै गरी पेर्न्दुदरी मुर्नी मृन्द लामो भएर आएर आफ्नो गुफाबाट बाहिर आएर पर्वतमा छ नि, पर्वतको गुफा हो नि, त्यो पर्वतको टाकुरामा चोटीमा आएर हेर्छ रे चारैतिर त्यो सिंहले, को छन्, कहाँ शिकार गर्न जाउँ भनेर हेर्छ रे। त्यसरी तिमी आउनु पर्यो भन्दै हुनुहुन्छ अब भगवानलाई, त्यसरी चाहिँ तिमी आउनु पर्यो। 9वटा चेष्टाको वर्णन गर्नुभएको छ सिंहको गोदामाजीले यसमा। मारिमलै मुழஞ்சில் மன்னி கிடந்து உறங்கும் अनि அறிவுத்து தீவிடுத்து வேரி மயிர் பொங்க எப்பாடும் பேர்ந்து உதறி மூறி நிமிர்ந்து। यस प्रकार सिंहको 9वटा ज्येष्ठहरूलाई वर्णन गरी नवसङ्ख्या ल्याउनु भयो गोदामाजीले त्यो सिंहको वर्णन गर्नको लागि। नवसङ्ख्या पूर्ण सङ्ख्या हो, त्योभन्दा माथितिर दुईटा आउँछ, 1 र 0। अन्तिम हाइएस्ट नम्बर के हो? 9 नै त हो। यो भगवानको सर्वोत्कर्षलाई बताउनको लागि 9वटा गुण बताउनु भयो सिंहमा। सर्वोत्कृष्ट सिंह हो। सिंह आए जसै गरी आउनुभयो भन्दा मनमा के हो गोदामाजीको भन्दा रामको बारेमा भनियो खुबै, त्रिविक्रम भगवानको बारेमा पनि भनियो, आदि सृष्टिकर्ता पद्मनाभ भगवानको बारेमा पनि भनियो, नारायणको बारेमा पनि भनियो, समुद्र मन्थन गर्ने भगवान केशवको बारेमा पनि भनियो, अजित भगवानको बारेमा पनि भनियो, अनेक भगवानको लीलाको बारेमा भनियो। तर सबैभन्दा परम सुन्दर मूर्तिको बारेमा चाहिँ भनिएन भन्ने मनमा लागेको छ। सबैभन्दा सुन्दर को भन्दा सिंह, सुन्दर सिंह। भगवानको नामै के हो? नृसिंह भगवानको नाम। सम्प्रदायमा नृसिंह नाम होइन भगवानको, के हो? सुन्दर सिंह हो भगवानको नाम। सम्प्रदायमा नृसिंह भनेर कसैले भन्दैनन्, मान्छे नै कहीँ सुन्दर हुन्छ, नृ नामै लगाउँदैनन्। सुन्दर अडहिया सिंह, अडहिया सिंह, अडगिया भनेको सुन्दर, सुन्दर सिंह अरे। के भएछ? सबैभन्दा सुन्दर को हो भनेर तिरुमणिसै पिरान भक्तिसार स्वामीजीले सबै भगवानहरूको ब्युटी कन्टेस्ट गर्नुभएछ, सबैभन्दा अति सुन्दर को हो भनेर। त्यस अरू अवतारभन्दा दशावतार मुख्य अवतार आउनुभयो, हामी नै सुन्दर आउने, सारा पुराणले ऋषिहरूले हामीलाई गाएका छन्, हामीभन्दा सुन्दर को भनेर दशावतार आउँदा के भन्नुभएछ? मत्स्य, कूर्म र वराह यो तिमीहरू आउने होइन, यो पशु योनिमा भएको समयमा यो पशुहरूको चाहिँ ब्युटी कन्टेस्टमा कुनै काम छैन, जाओ भनेर पठाइदिनु भएको छ। तिनजनालाई त्यहीँ फर्स्ट राउन्डमै आउट गरिदिनु भयो तिनजनालाई। नृसिंह भगवान नि भन्दा नृसिंह त मुन्तिर त मनुष्यको छ नि त, त्यही भएर उहाँलाई चाहिँ पठाउनु भएन अरे, उहाँ चाहिँ हुनुहुन्छ अहिले। त्यसपछि कल्की भगवानलाई के भन्नुभएको छ? तिमी अवतार लिएपछि आउने हो, अवतार नलिकन कहाँ आउनु पाइन्छ र भनेर उहाँलाई पठाइदिनु भएको छ। बलराम कृष्ण हुनुहुन्छ, के भन्नुभएको छ? बलदेव एउटा परिवारबाट दुईजनाले भाग लिन पाइँदैन भनेर भन्नुभएको छ। बलरामले मेरो भाइलाई छोडी म हिँडेँ भनेर भन्नुभएको छ। बलरामजी पनि जानुभयो। परशुरामलाई देख्नुभएको, यस्तो ब्युटी कन्टेस्टमा यस्तो छाती देखाउनुपर्छ, यस्तो हिँड्ने लाज मर्दो हुन्छ, बाहुन भएर पण्डितजी भएर यसरी आउनुहुन्न, तपाईँ जानुहोस् भनेर परशुरामलाई पठाइदिनु भएको छ। परशुराम पनि जानुभयो। अब को को अनि वामन भगवानलाई यो एकदमै हामीले एकदम सरलताका साथ एकदम इमान्दारीका साथ गर्न लागेको कन्टेस्ट हो, यसमा कुनै धाँधली हुँदैन। हेर वामन, तिमी पुड्को भएर आएर लामो रूप लिएर तिमीले बलिलाई तिमीले ठग्यौ, तिमी धाँधली गर्ने पहिल्यैबाट तिम्रो रेकर्ड ठिक छैन, तिमी पनि हुँदैन भनेर उहाँलाई पनि माइनस गरिदिनु भएछ। को को बाँकी हुनुभयो त अब? सिंह, राम र कृष्ण, तिनजना। राम कृष्ण, भगवान राम प्रसन्न हुनुहुन्छ अरे, मेरो नामै सुन्दर राम हो, म जहाँ पनि श्रीमान श्रीमान श्रीमान, सर्वदा प्रिय दर्शन, सदैक प्रिय दर्शन, हेरे हेरिरहँ हेरिरहँ जस्तो रामको स्वरूप मैले जित्छु भन्ने राम भगवानलाई लागेको छ। कृष्णलाई के लाग्यो? मेरो पछि कतिवटी गोपीहरू, मेरो पछि ऋषिहरू नै मलाई देखेपछि मक्ख पर्छन्, मभन्दा मैले नै अब यहाँको किरीट पाउने भएँ, कसको किरीट? भक्तिसार सूरीको भनेर उहाँ भगवान कृष्ण पनि प्रसन्न हुनुहुन्छ। अन्तिममा गएर उहाँले किरीट चाहिँ कसलाई लगाइदिनु भएको छ? अन्तिममा यो ब्युटी कन्टेस्टको विजेता भन्दा नृसिंह भगवानको हात उठाइदिनु भएको छ। नृसिंह भगवानले गर्जना गर्नुभयो, गरेर गर्जना गर्नुभयो। रामले सोध्नुभयो, तिमीले झिल्ली गर्न हामीलाई अपमान गर्नको बोलाएको, यो सिंहलाई चाहिँ तिमीले अति सुन्दर भनेर भन्ने, र यसरी गर्जना गर न भन्नुहुन्छ अरे। सिंहले गरे जस्तो गर्जना। अनि के भन्नुभएछ अन्तिममा? पोइन्ट कहाँ मिलेछ भन्दा यो केवल ब्युटी विथ ब्रेन अरे, खालि ब्युटी मात्र भएर पुगेन, ब्रेन पनि चाहियो, इम्पथी पनि चाहियो, सिम्पथी पनि चाहियो, यी सबै कुरो चाहियो। यो सबैमा टप को हो भन्दाखेरि बाहिरी मात्र सौन्दर्य भएर पुगेन, आँखा कर्केलाएर मात्र भएन, एकदम छाती चौडा पारेर हिरो हिँडे जसरी हिँडेर मात्र भएन, सिंह जस्तो पो हुनुहुन्छ। कस्तो भन्दाखेरि मेरो भक्तलाई रक्षा गर्नु पर्यो भनेपछि काँड खम्बाबाट निक्लेर एक छिन पनि केही विलम्ब नगरिकन आउने को? रामलाई चाहिँ ऋषिहरूले शरणागति गर्यौं रक्षा गर्न भन्दाखेरि हुन्छ नि, राक्षसहरूलाई म राख्दै राख्दिनँ, अब नाम निशान मेटाउँछु भनेर प्रतिज्ञा गरेर 13 वर्ष पुर्याउने तिमीलाई म फर्स्ट भनेर दिन्छु र भन्नुभएछ। कृष्णलाई यी गोपीहरूलाई कति रुवायो तिमीले? आँसु पुस्ने देवताको सिंह न हो, सिंह न हो, राघव सिंह भनेर बोलाउनु भयो सीताजीले, अनि न आयौ तिमी सिंह भनेपछि रुक्मिणीले काले नृसिंह भनेर बोलाइन्, अनि न गयौ तिमी, पहिले जाँदा हौ नि, नृसिंहको नाम नलिकन तिमीहरू दौडिनु रहेछौ, तिमीहरूलाई के को फर्स्ट प्राइज छैन भनेर भनिदिनु भएको छ उहाँले। तेरो सबैभन्दा अति सुन्दर को अरे? सिंह भगवान अरे, नृसिंह। त्यसकारण गोदामाजीको मनमा पनि के लाग्यो, यति सुन्दर भगवानको नाम नलिकन कृष्णलाई बनाउने नि ठग्न भेट्छ नि कृष्णले। सिंह भनिसकेपछि ठगी नै छैन, त्यो देवता पो देवता त, सिंह पो देवता त। गएर प्रहलाद हिरण्यकशिपुको सिंहासनमा आफै विराजमान भइदिनु भयो, हुनुभयो कि भएन? नृसिंह भगवान प्रहलादलाई आफ्नो काखमा राख्नुभयो, त्यही नङ्ग्राले यसो प्रहलादको गाला समातेर सुमसुमाउनु भयो। त्यही नङ्ग्राले, जुन नङ्ग्राले वज्र जस्तो हिरण्यकशिपुको छाती चिर्नु भएको, त्यही नङ्ग्रो के भएछ? अत्यन्त कोमल भएछ प्रहलादजीको लागि। जुन आँखाबाट आगो निक्लेको थियो हिरण्यकशिपुको लागि, त्यही आँखाबाट के भयो प्रहलादको लागि? करुणाश्रु निक्ल्यो भगवानको, दयाका आँसुहरू निक्लेर प्रहलादलाई भगवानले अभिषेक गराउनु भयो। कथा सुनेका छौँ नि हामीले। हो, त्यो सिंह पो हामीलाई चाहिन्छ त। एकै समयमा आँखाबाट ज्वाला पनि निकाल्ने भक्तका विरोधीहरूको लागि, त्यही समयमा भक्तका लागि आँखाबाट आँसु पनि चुहाउने। हिजो भर्खर भनेको हो नि, आँखा खोल भन्ने कसरी भन्नुभएको थियो? तिङ्गളുम आदित्यनुम एडुन्दार पोलङ्गनिरण्डुम कोण्डु। हिजो भर्खर भनेको फल अब यहाँ देखिँदैछ। तिमीलाई सिंह भएर आऊ, सिंह जस्तै हेर, नृसिंहलाई मनमा राखेर हामीले भनेका हौँ। हिजो भन्नुभएको थियो, मनमा राख्नु भएन, अब वाणीमै ल्याउनु भयो। त्यो सिंह जसरी तिमी आऊ भनेको वास्तवमा जङ्गली सिंह भनेको होइन, नृसिंहलाई भनेको अरे गोदामाजीले। मारिमलै मुडन्जिल मन्ने किडन्दुरङ्गुम, वृष्टि भएको अवस्थामा पर्वतमा, पर्वतको गुफामा, पर्वत भनेका के हुन्? वृष्टि भनेको के हो? के हो वृष्टि भनेको? वृष्टि आलवन्दारले सही वृष्टिको अर्थ गर्नुभएको छ स्तोत्र रत्नमा। भव दुर्दिन, दुर्दिन भनेको के हो थाहा छ? दुर्दिन भन्छन् संस्कृतमा। दुर्दिन भनेको मेघच्छन्नेन हि दुर्दिनम, मेघले आकाशलाई ढाकेको छ, पानी परेको छ भने त्यसको नाम के हो? दुर्दिन। त्यो दुर्दिन किन भनेको भन्दा वेदमा दुरोवै वृष्टयः, दुर शब्दको अर्थ के हो? वृष्टि हो। दुर्दिन भनेको वृष्टि दिन, पानी पर्ने दिन, त्यसलाई दुर्दिन भन्छन्। भगवन् भव दुर्दिने पथस्खलितं मामवलोकयाच्युत। वृष्टि भनेको के हो? संसार अरे। घनान्धकार दिङ्मुखे, घन, घन भनेको मेघ, घन भनेको सघन, दुईटै अर्थ हो। सघन अन्धकार, सारा दिशाहरू मेघको अन्धकारले ढाकिएका छन्, सूर्यको दर्शन भेट्टाइएको छैन। सूर्यलाई ढाकिदिने वृष्टिकाल भएको हुनाले, दिनमै अँध्यारो पार्ने भएको हुनाले आत्मा र परमात्मा भन्ने सूर्य कहिल्यै अस्ताएको छैन, उदाको उदाइ छ। परमात्मा सूर्य अस्ताएको छ र ज्ञान सूर्य अस्ताएको छ र छैन नि, ऊ त उदाको उदै छ। त्यही पनि हामीलाई दर्शन भएको छैन उज्यालोको, हामी अन्धकारमै छौँ। किन भन्दाखेरि संसार रूपी वृष्टिकालमा हामी छौँ, संसार रूपी वृष्टि समयमा हामी छौँ। त्यस कारणले गर्दाखेरि परमात्मा सूर्यको दर्शन भएको छैन। त्यो वृष्टि समयमा भनेको त्यो अर्थ, संसारमा भनेको वृष्टि समय भनेको के हो यो गाथामा? संसार। पर्वत भनेको के हो होइन? पर्वत जस्ता, त्यसमा पनि पर्वत समान रहेर हामीलाई ज्ञान दिनको लागि यति सानो दियो होइन, यति सानो दियो होइन, एउटा कोठालाई मात्रै उज्यालो पार्ने दियो पनि होइन, एउटा सहरलाई मात्रै उज्यालो पार्ने दियो पनि होइन, पहाडको टाकुरामा दियो बाल्दैछ के हुन्छ? वरिपरि संसारै उज्यालो हुन्छ नि। त्यस्तै पहाडमा एउटा गुफा छ, त्यो गुफामा गएर शयन गरेर बसेका छन् परमात्मा। पहाड पहाडका जंगल, त्यो जंगलको गुफा भनेको के हो? त्यो भने उपनिषदहरू, वेद वेदान्त शास्त्रहरू। गुहायाम हीयम विद्या सन्निविष्टा, उपनिषदलाई गुफा भन्नुभयो ब्रह्मानन्दीले। ती सबै शास्त्र वचनलाई मनमा राखेर गोदामाजी बोल्दै हुनुहुन्छ, यो वृष्टिकाल भनेको यो संसार भवदुर्दिन, त्यहाँको पर्वत भनेका शास्त्रहरू, त्यहाँको गुफा भनेको शास्त्रमा भएका उपनिषद भागहरू, त्यहाँ मन्ने किडन्दो रङ्गुम इन्ट्रेस्टका साथमा शयन गरेका भनेको उपनिषदमा अत्यन्त सारा जगतले मलाई जानुन् भनेर अत्यन्त प्रेमका साथमा विराजमान परमात्मा त्यसरी शयन गर्नुभएको छ। अब हामीले गएर शास्त्र केलाएर परमात्मालाई हेर्छौँ भने हामीले सक्दैनौँ, तिमी उठेर आऊ भनेर भन्दै हुनुहुन्छ। शास्त्र प्रतिपाद्य वेद वेदान्त प्रतिपाद्य ए कृष्ण, तिमी वेदान्त प्रतिपाद्य भएर नै हामीलाई आएर तिमीले सोध, हामीमाथि कृपा गर, तिमी स्वतन्त्र रूपमा आएर कृपा गरे हामी मान्दैनौँ भन्न खोजेको तात्पर्य। तिमी यो बेडरुममा बसेर तिमीले कृपा गरे हामीलाई मान्य हुँदैन। वेद वेदान्त प्रतिपाद्य जुन तिमी हौ नि, त्यो शास्त्र प्रतिपाद्य जो हौ, त्यो शास्त्र मर्यादामा रहेर तिमी हाम्रो अगाडि प्रकट हौ, सिंहासनमा बस अनि हामी माथि कृपा गर। त्यो भगवान पनि भगवान भएर मान्य होइन। भगवान किन मान्य हो भन्दा वेद प्रतिपाद्य भएर चाहिँ मान्य हो। शास्त्रले बताएदेखि भगवान भनेर भगवान हो, शास्त्रले बताएको छैन भनेदेखि मान्दैन। त्यही भएर त यो रहस्य हामी गाली गर्छौँ भागवत भन्दाखेरि यी ब्राह्मणहरूलाई, यज्ञ गर्ने याज्ञिकहरूलाई, यज्ञपत्नीका पुरुषहरूलाई, यिनीहरूमा चाहिँ भक्ति थिएन, उनीहरूले चाहिँ आउन दिएनन्। एकदम नीरस, शुष्क, कठोर, कर्मठ यी ब्राह्मणहरू थिए। त्यही नै कथा भन्दाखेरि त्यही नै भन्छौँ, असली तिनै हुन्। शास्त्रमा उनीहरूले देखेका छैनन् कृष्ण भगवान आउनुहुन्छ भनेर देखेका छैनन्, त्यही भएर मानेका छैनन्। भगवान भने भगवान ढुङ्गै भगवान, माटै भगवान, सब शास्त्रले त्यही जुन ज्योतिषी विष्णु हो, भवनानी विष्णु हो, सारा विष्णु नै विष्णु त हो। कृष्ण कृष्ण भनेर किन दौडिन्छन्? कुन शास्त्रले भनेको छ? शास्त्रले जोसुकैले भगवान भन्छ शान्तिले बसेर यहाँ आफ्नो कर्म गर्ने हो भनेर। त्यसरी शास्त्र निष्ठा भएको ब्राह्मणहरूको ठाउँमा भगवान आफै जानु, आफै जानु भने तिनीहरूको ल्याऊ मलाई भोग लाग्यो भनेर भन्नुभयो, त्यहाँ गएर तिनीहरूको घरको प्रसाद दिन्न भनेर भन्दा पनि तिनीहरूले ओम पनि भनेनन्, न पनि भनेनन्, दिन्छु नि भनेनन्, दिन्न नि भनेनन्, तिनीहरूले कुरै गरेनन्। ती ब्राह्मणले दुष्ट होइनन् नि ती। भगवानले यज्ञ पत्नीहरू मार्फत त्यो भोजन लिएर तिनीहरूमाथि पनि कृपा गर्नुभयो भन्ने कथा हामीले श्रवण गरेका छौँ नि भागवतमा। यी गोदा अम्माजीले के गर्नुभयो भन्दाखेरि हाम्रो केवल कामले कण्णन के आमद कामम, तिमीमाथि भएको केवल प्रेमले हामीले तिमीलाई सम्बन्ध गाँसेको होइन, तिमी र हामी बीचको सम्बन्ध केवल प्रेमको सम्बन्ध होइन कृष्ण, तिमी र हामी बीचको सम्बन्ध शास्त्र पनि हो, वेद वेदान्त पनि हो। शास्त्रले भनेको छ र तिमी हौ, शास्त्रले भनेको छ र हामी हौ, हामी तिम्रो अगाडि हौ। त्यसरी आऊ तिमी, मुडङ्गी आऊ रे, गर्जना गरेर आऊ। गर्जना गरेर आउनु भनेको के हो? शास्त्रको वचनहरूलाई लिएर मै परमात्मा हुँ भनेर प्रतिष्ठित गर्दै आऊ। शास्त्रमा त अनेक छन्, इन्द्र, चन्द्र, वरुण, यम, के के छन् शास्त्रमा। ती सबैहरूमध्ये त्यो शास्त्र जंगलमा अनेक प्राणीहरू भए तापनि शास्त्रको, उपनिषदको, शास्त्रको वनमा यो पनि छन्, ऊ पनि छन्, सारा देवताहरू छन्। कुन देवता चाहिँ मृगराजको हो? गर्जना गरेर तिमी आउन, अनि पो तिमी शास्त्र प्रतिपाद्य वेदैश्च सर्वैः अहमेव वेद्यः भनेर आऊ तिमी, मै नै हुँ सारा वेदान्त वेद्य, मै हुँ भन्दै आऊ तिमी। मुडङ्गी पुरपट्ट पोदरुमा पोले कसरी आऊ रे नि? अब त्यसपछि गोदाममाजीको यत्रो एकदमै गर्जनाको साथ कस्तो छ है त्यो पुरा मारीमलाई मुनिजीले, हामीले तमिल नजानेर होला, तमिल जान्नु हो भने वीर रसले युक्त छ एकदम। मारिमलै मुडन्जिल मन्नि किडन्दु रङ्गुम शीरिय सिंगम अरिवुत्तुत्ति विडित्तु वेरिमயிர் பொங்க எப்பாடும் பேர்ந்துதறி மூறி நிமிர்ந்து முழங்கி புறப்பட்டு போதருமா போலே நீ பூவை பூவண்ணா. त्यहाँ आउने बित्तिकै अब बिस्तारै तुरन्तै त्यो गाथा के भएको छ, अति कोमल भएको छ। त्यसरी सिंह आए जसरी तिमी आऊ, कसरी आऊ? पूवै पूवन्ना। तिमी कठोर, हामी ठाउँमा आउँदाखेरि कठोर भएर आउने होइन, पूवै पूवन्ना कायाम पू, यो जनवरी यो पुष महिनामा फुल्ने एउटा निलो फुल हुन्छ अरे, अपराजिता हो कि के हुनु हो अब त्यो निलो फुल, ए जाडो महिनामा फुल्छ हो, जाडो पूवै पू, यो निलो पुष्प जस्तै तिमी फुल, त्यसै गरी तिमी आऊ। अहिले भर्खर यत्रो कठोर भनेर भनेका थियौ तिमीले हामीलाई, सिंह जस्तो भनेर भन्यौ, एकदम दाडा देखाउँदै गर्जना गर्दै लम्किँदै आँखाबाट आगोको ज्वाला निकाल्दै आऊ भनेर भनेको थियो। अहिले भर्खर के भन्छौ तिमी अपराजिता फुल जस्तै कोमल भएर आऊ भनेर भन्छौ। त्यो सम्भव छ र? कठोर पनि भएर आउनु, कोमल पनि भएर आउनु। त्यही भएर त तिमीलाई सिंह भनेको नि, त्यही भएर त तिमीलाई सिंह भनेको नि। एकै समयमा यो दिनमा पनि होइन, रातमा पनि होइन, माथि पनि होइन, तल पनि होइन, भित्र पनि होइन, बाहिर पनि होइन, मान्छेले पनि होइन, पशुले पनि होइन, अस्त्रले पनि होइन, शस्त्रले पनि होइन, मनुष्यले पनि होइन, नरले पनि होइन। यो समस्त विरोधलाई शमन गरेर ब्रह्माको वचनलाई पनि सत्य बनाई, आफ्नो वचनलाई पनि सत्य बनाई, हिरण्यकशिपुको वचनलाई पनि सत्य बनाई, प्रहलादको वचनलाई पनि सत्य बनाई। सत्य विधातुम निज भृत्य भाषितम, हो नि तिम्रो स्वरूप, सिंहको स्वरूप त्यही हो नि। त्यही भएर त हामीलाई सिंह आए जस्तै आयो भने नि, एउटै समयमा कठोर एउटै समयमा कोमल दुइटैको हो नि, तिमीले पो सक्छौ, तिमीले सक्ने नै हो। त्यही भएर पूवै पुवन्ना, दिन र रातलाई एउटै बनायो नि, दिन होइन रात होइन भने देखाइदेऊ नि तिमीले। अब हाम्रो लागि अरूको लागि तिमी कठोर भए पनि हाम्रो लागि चाहिँ कस्तो हुनु पर्यो? पूवै पुवन्ना, फुल जस्तै हुनु पर्यो, पुष्प जस्तै कोमल हुनु पर्यो तिमी। पूवै पुवन्ना कसरी आउनु पर्यो? अनि त्यसपछि इङ्गने तिमी यसरी आऊ। பேர்மயிர் பொங்க எப்பாடும் பேர்ந்ததிரி மூறு நிமிர்ந்து புழங்கு புறப்பட்டு போதருமா போலே நீ பூவை பூவன்னா உன் கோயில் நின்னு இங்கனே போந்தருளி. उन कोइल तिम्रो यो मन्दिरबाट, तिम्रो यो अन्तरङ्ग ठाउँबाट। अब ध्यान दिनुहोस्, उन कोइल, अब ध्यान दिनु है एकदमै गम्भीरताका साथमा। यो चाहिँ अब कानले सुनेर होइन, हृदयले बुझ्ने कुरा हुन् यी सबै, दिमागले बुझ्ने कुरा होइनन्, दिमागले बुझिँदैनन् यी कुराहरू। के भन्नुभयो? उन कोइल भन्नुभयो, तिम्रो मन्दिर भन्नुभयो, तिम्रो दरबार भन्नुभयो। भगवानले सर्वस्व समर्पण गरिसक्नु भएको छ, नपिन्नैलाई दिइसक्नु भएको छ यी गोपीहरूलाई। मैले हे गोदा गोपी, यी नीलादेवी नै तिम्री हो, म नै तिम्रो हो, मेरो घर नै तिम्रो, समर्पण गरिसक्नु भएको छ भगवानले। अब के भन्दै हुनुहुन्छ गोदामाजी? तिम्रो दरबार, तिमी तिम्रो दरबारबाट भन्दै हुनुहुन्छ। उन कोइल निन्न, तिम्रो दरबारबाट रे, मेरो दरबार, हाम्रो दरबार भन्ने होइन र तिमीहरूले भन्नुहुन्छ भगवानले। हाम्रो दरबार के? मेरो दरबार भगवानले भन्नुभएको, तिम्रो दरबार। हाम्रो दरबार भनेको जहाँ कैङ्कर्य भेटियो त्यो हाम्रो दरबार हो, कैङ्कर्य नभेटिने ठाउँ तिम्रो दरबार हो। त्यहाँ कैङ्कर्य भेटिँदैन भने यो प्रकोष्ठभित्र कैङ्कर्य भेटिँदैन। यो प्रकोष्ठ के हो त भन्दा यो प्रकोष्ठ तिमी र नीलादेवीको अन्तरङ्ग नित्य लीला, अचिन्त्य लीला हुने ठाउँ हो यो। यहाँ हाम्रो प्रवेश छैन, यहाँ हाम्रो दरबार होइन, यो तिम्रो दरबार हो। भनेपछि हामीलाई चाहिने, अब मैले भनिहालेँ नि अघि, कानले दिमागले बुझ्ने कुरो होइन, हृदयले बुझ्ने हो भनेर। हृदयले बुझ्न अब भन्न खोजेको के हो भनेर फेरि भनौँ, आत्मस्वरूप आत्मा छँदैछ नि। एकजनाको बिचरा छोरो गएछ, त्यो आमालाई आत्मा पुरा विश्वास त अत्यन्त आस्तिक आमा हुन्, छोरोको आत्मा त छँदैछ नि, मन शान्त हुन्छ, भयो मेरो छोरो सधैँ छ भन्ने हुन्छ र? हुन्छ र? हुँदैन नि। के चाहियो? छोरोको शरीर चाहियो। छोरोलाई लिएर गए, अन्तै लिएर गए, आमासँग छिनेर म पाल्छु भनेर लिएर गएछन्। छोरो छँदैछ नि, आमाको मन शान्त हुन्छ। छोरो घरमै छ, बोल्दै बोल्दैन, आमालाई भने मान्दै मान्दैन, आमा अगाडि आयो कि भागेर जान्छ, आमाको आँखैमा पर्दैन, आमाको मन शान्त हुन्छ? हुँदैन। देखिएछ, आमाले पकाएको खाँदा नि खाँदैन, आमाले मिलाइदिएको डसनामा पनि सुत्दैन, आमाको मन प्रसन्न हुन्छ? हुँदैन। आमाले गरेको पुरा सेवालाई छोरोले स्वीकार गरेदेखि आमाको मन प्रसन्न हुन्छ, हो कि होइन? हो। त्यसै पत्नीलाई पनि पतिसँग त्यही हो, जसले जसले सेवा गर्न चाहन्छन् सबैलाई त्यही नै हो। त्यसै गरी भगवानको दिव्यात्म स्वरूप भगवान र नीलादेवीको जुन नित्य सम्बन्ध हो, त्यो सम्बन्ध भएको अवस्थामा हामीले कैङ्कर्य भेट्दैनौँ।
हामीले कैङ्कर्य भेट्दैनौँ। हामीले भेट्ने कैङ्कर्य भनेको के हो? त्यो समयमा हामीले भेट्ने कैङ्कर्य एउटै हो, उक्कमम तट्टोलियुम, पंखा र ऐना। अब के हो पंखा र ऐना भनेको? अब अर्को वर्ष भनौँ भनेर भने है, त्यो त अब लामो भन्नुपर्ने भएको भन्नाले छोडी अहिले पनि। त्यो समयमा हामीलाई तृप्ति हुने गरी हाम्रो कैङ्कर्य छैन। भगवान र नीला देवीको नित्य सम्बन्ध भएको अवस्थामा, भगवान योग शयनमा रहेको अवस्थामा लक्ष्मी पनि भगवानको चरणारविन्दको सेवा गर्दै गरेको नदेखिकन भगवानको श्री विग्रहमै एक भर महालक्ष्मी विराजमान हुँदा हामीले नीला तुङ्गस्तन गिरी तटी सुप्तम भइसक्दाखेरि हामीले गर्ने कैङ्कर्य के? हाम्रो कैङ्कर्य के? आत्माको के कैङ्कर्य गर्न सकिन्छ? छोरोलाई मेरो छोरो भनेर पकाएर खान सकिन्छ? आत्मा मात्र भएको छोरोलाई, छोरो तिमीलाई साह्रै लड्डु मनपर्छ मैले बनाएको छु आउ खाऊ भनेर भन्न मिल्छ र? छोरोको आत्मा छ भन्न मिल्छ? छोरो गयो, मिल्दैन नि। के चाहियो? भनेको मान्ने, आमा मलाई भोक लाग्यो भन्ने छोरो चाहियो, त्यस्तो छोरो चाहियो, चाहियो नि। त्यो प्रकोष्ठमा सम्भव छैन। यो भगवान र नीला देवी मात्रैको निभृत निकुञ्जमा यो सम्भव नभएको हुनाले त्यसमा हाम्रो प्रवेश हुँदैन भन्न खोजेको होइन, प्रवेश चाहिँदैन भनेर भन्छन् अरे। त्यहाँ गएर के गर्नु? त्यहाँ परमानन्दको अनुभव गरेर के गर्नु? सेवा हुन सक्दैन। सेवा हुने ठाउँमा चाहिँ तिमी आऊ। नि पुवै पुवन्नान उन, त्यही भएर त्यो तिम्रो दरबार हो, हाम्रो दरबार होइन त्यो। हामीले सेवा पाउँदैनौँ त्यहाँ। उनको बुझ्यो नि किन तिम्रो दरबार भनेको भनेर। उनको निन्ने इङ्गने, यसरी आऊ, यतापट्टि आऊ, इङ्गने पोन्दरुली, तिमी सवारी चलाऊ। कसरी आउनु पर्यो? हिँडेर आउनु पर्यो। तिमी हिँडेकै सुन्दर। चलसी यद्व्रजात चारयन पशून नलिन सुन्दरम नाथ ते पदम। भगवानका चरणारविन्द कमलमाथि शान्तिले विराजमान गराएका चरणारविन्दको सौन्दर्य एक थरी, हिँड्दाखेरिको सौन्दर्य अर्कै अरे भगवान। त्यो हिँडाइ, त्यो हिँड्दाखेरिको चरण अलिकति रातो, अलिकति गोल्डन कलर, गोल्डन बनेका छन् नि सबै चिन्हहरू, रथाङ, चक्र, शङ्ख, ऊर्ध्वरेखा, पर्वत, जौ, कमलको फुल, ध्वजा, यी सबैका सुनौला चिन्ह बनेका छन्। गोल्डन एउटा साइन, रातो कान्ति, फेरि निलो कान्ति, फेरि सेतो नखमणिको कान्ति, ती सबै कान्तिहरू शीतल प्रदान गर्दै भगवान हिँड्दाखेरिको त्योभन्दा अरू संसारमा देख्न नपरे हुन्थ्यो, त्यही देख्न पाए हुन्थ्यो, भगवानले सञ्चार गरेकै देख्न पाए हुन्थ्यो, त्यतिमै हामी हराउन पाए हुन्थ्यो। आहा आहा नि आडाद असङ्गाद वा कन्ना, कृष्ण तिमी नहल्ली आउन, तिमी नहल्ली आउन। तिमी हिँड्दाखेरि, भगवान हिँड्दाखेरि के हुँदो रहेछ? चतुर्दश भुवन मण्डल नै नृत्य गर्न थाल्दा रहेछन् भगवानको तालमा ताल मिलाएर। हिँडेको त्यति सुन्दर छ तिमी हिँडेको। यी रेणु भुवनङ्गल असैन्द असैन्दाडुदे, तिमी हल्ले जस्तै भगवान यता हल्ले उता हल्लिन्छन् अरे, सारा भुवन भगवान यता हल्ले यता हल्लिन्छन् अरे। त्यसरी अनुभव गरेका छन् नि भक्तहरूले। भगवान हिँडेको त्यस्तो छ नि, अरू केही चाहिएन। तुलसीदासलाई रामचन्द्र प्रभुको कुनै बाल लीला चाहिएन, एउटै लीला के हिँडेको देख्नु पर्यो, त्यति भए पुग्यो। ठुमुकी चलत रामचन्द्र, ठुमुकी चलत रामचन्द्र बाजे पैजनिया, ठुमुकी चलत, त्यो चलेकै हिँडेकै चलसियत व्रजा, तिमी हिँडेको व्रजभूमिबाट हिँडेको, आहा व्रजभूमिबाट हिँडेको भगवान हिँडेको सुन्दर हुन्छ र व्रजभूमिलाई छोडेर गएको नि सुन्दर हुन्छ र? ध्यान दिनुहोस् त्यहाँ के छ गोपी गीतमा, व्रजभूमि छोडेर गएको सुन्दर बोलेको, मथुरा जाँदै थियो त सुन्दर भयो भएन। यहाँ के को वर्णन गर्नको लागि आएको? हिँडाइको। तिमी तिम्रो हिँडाइ हेर्ने हो भने तिमी हिँडेर जाऊ त्यो पनि सुन्दर छ, आऊ त्यो पनि सुन्दर छ। दशरथले हेरे जस्तै पोगुनम्बी जाऊ आऊ जाऊ आऊ जाऊ आऊ भने जस्तै हो। हेर्दाखेरि हेरिरहँ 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 जस्तो गोदामाजी त्यही भन्दै हुनुहुन्छ, हिँडिदेऊ न तिमी हिँडिदेऊ न एकछिन। इङ्गने पोन्दरुली कोपुडय शिरिय सिंहासनतिरिन्द, कोपुडय, कोप भनेको भगवानकै लागि सुहाउँदो, सुहाउँदो सिंहासनमा, सिंहासन अरे सिंहासनको नामै सिंहासन कहिले भयो? सिंह आएर बसेदेखि हिरण्यकशिपुको सिंहासनमा, हिरण्यकशिपुको राजासनमा जुन दिन भगवान नृसिंह विराजमान हुनुभयो त्यसपछि राजा बस्ने आसनको नाम राजासन, नृपासन, सुवर्णासन भएन, के भएछ? सिंहासन, सिंहासन भएछ। नृसिंह भगवान बसिदिनु भयो। के भन्नुभयो नृसिंह भगवानले? ए बाबु, आजदेखि यो सिंहासन तेरो भयो, मैले तँलाई दिएँ भनेर कृपा गर्नुभयो नि प्रहलादलाई भगवानले। त्यो काखमा राख्नुभयो। त्यो दिनदेखि त्यसको नाम सिंहासन परेको। त्यो सिंहासनमा तिमी पनि बसिदियो अनि पो तिमी बसे पो सुहाउँछ, अरू आएर बसे सुहाउँदैन यो सिंहासनमा। तिमी नै भगवान आएर बसे मात्र सुहाउँछ अरे। एउटा संस्कृतमा हामी पढ्दाखेरि एउटा कथा आउँथ्यो। के गरेछन्, एउटा अब ग्राम सिंह एउटा हाम्रा कुकुरलाई जङ्गलमा कोही पनि छैन भनेर हडताल गरेछन्। जहिले पनि सिंह मात्र राजा हुने, सिंह मात्र राजा हुने, हाम्रो पनि त रिप्रेजेन्टेसन हुनु पर्यो सरकारमा, जहिले तिम्रो मात्रै, हाम्रो अधिकार पनि त हुनु पर्यो, हाम्रो जनसङ्ख्या धेरै छ, समानुपातिकमा पनि हामी आएका छैनौँ भनेर बेसकन घाउ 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 गर्न थाले।
हाम्रो अधिकार
यी सबै मिलेर गएर सिंहलाई वाक्क लाग्यो, के गर्नु त तिमीहरू भन, म हिँडेँ अब यहाँबाट भनेर सिंह अब हिँडेछ त्यहाँबाट। के गरेछ स्यालले, हो त नि ठिक हो, हेर तिम्रो पालि, तिमी पछि मेरो पालि भनेर स्यालले के गरेछ, सिंहासनमा लगेर राख्ने, त्यसलाई मुकुट सुकुट लगाइदिनु पर्यो, सुहाउँदैन अब यसलाई लगेर राखिदियो, के गर्ने भने यसलाई वरिपरि बनाइदिएछ, दाढी साडी ल्याएर चिप्काएर गुलु लाएर टाँसिदिएर अति सुन्दर पारिदिएर सारथी म जस्तै स्वरूप पारिदिएर लगेर राखिदिएछ। आरोपितो मृगपते हे पदवीं यदि श्वा, आफ्नो मनले भने होइन, श्लोकै छ यो। मृगपति सिंहको पदवीमा, सिंहको सिंहासनमा लगेर श्वानलाई लगेर राखिदिएदेखि के हुन्छ? मत्ते भकुम्भ तटपाटन लम्पटस्य नादं करिष्यति कथम हरिणाधिपस्य। सारा आरती गरे, सिंह राज्याभिषेक गरे, हा हा who who गरे, सबै सुहाउँछ, सबै ऊ पनि बसिरहेको छ, सबै ठिक। तर त्यहाँ जङ्गलमा केही भयो भनेदेखि सिंहले जसरी गर्जिन्छ नि, गर्जिने बेला आएछ, ल गर्जी अब भनेर भन्दाखेरि के छ, भौ भौ गरेछ उसले। कसरी गर्जेला, गर्जिन सक्छ?
अहिले गणतन्त्र ठ्याक्कै मिल्छ यो।
गणतन्त्रमा ठ्याक्कै मिल्छ भन्नुहुँदै स्वामीजीले भन्दै हुनुहुन्छ। त्यो सुहाउँदैन नि, त्यो आसनमा बस्न सुहाउने को? अनेक मुकुट सुकुट लगाइदिएर अरूलाई ल्याएर भएर भएन नि। त्यसै गरी भगवानको सिंहासनमा बस्न योग्य को भने भगवान नै बस्न सुहाउँछ, अरू कोही बस्न सुहाउँदैन त्यसमा। अरू कसैलाई भगवान भनेर राखेर सुहाउँदैन, हुँदै हुँदैन।
ओम।
अब यो भनेको के हो? त्यो भन्न खोजेको के हो? भगवानको सिंहासन भनेको के हो? भगवानको सिंहासन भने एकजना शेषजी हो कि होइन? अर्को भगवानको सिंहासन भनेको कैंकर्य स्वीकार गर्नको लागि म तिमीहरूको कैंकर्य स्वीकार गर्छु भनेर भगवानले भन्ठानेर आसनमा विराजमान हुने आसन। त्यो आसन के हो भन्दा त्यो आसन भनेको शास्त्रमा परम विश्वास भई आजदेखि म शास्त्र परतन्त्र भएर रहन्छु भन्ने भक्तको हृदय देश, त्यो नै हो भगवानको सिंहासन। त्यो हृदयमा आएर भगवान बसिदिनुहुन्छ, ती बसेर हराउनुहुन्छ, अनि ती बसेर हराउनुहुन्छ। त्यो सिंहासनमा को आएर बसेदेखि सुहाउँछ? भगवान आएर बसेदेखि सुहाउँछ। भगवानका स्थानमा अरू आएर बसेदेखि, अरू देवता आएर बसे, अरू कोही आएर बसे, त्यो सुहाउँदै सुहाउँदैन अरे। बुझ्यो नि कुरो? हाम्रो हृदय देशमा परमात्माको रूपमा आएर बस्ने सुहाउँदो सिंहासन भगवानको लागि यही नै हो। यो सिंहासनको लागि सुहाउँदो व्यक्ति भगवान नै हो। यो सिंहासनमा अरूलाई राख्ने होइन भन्न खोज्नुभएको गोदा आमाजीले। को आफूलाई आफ्नो पति भनेर पनि राख्ने होइन रे, छोरो भनेर पनि राख्ने होइन, मेरो प्रियतम भनेर पनि राख्ने होइन। हृदयमा यसले भनेको मान्छु, उसले भनेको मान्छु, यी स्वामीजी, यी फलाजी, यी ढिकाजी, यी आमाजी, अह कोही पनि होइन। यहाँ राख्नेको यो देवता, ऊ देवता, फला देवता कोही होइन। को? अन्तर्यामी नारायण, कृष्ण, वेङ्कटेश, उहाँ नै भगवानलाई नै राख्ने हो। को हो? पुडय सिंहासन तिरिन्दे। त्यो सिंहासनमा अरूलाई राख्यो भने चाहिँ के हुन्छ? सिंहको आसनमा कुकुरलाई राखे सरी नै हुन्छ।
न त्यो आसनको मर्यादा भयो, न आसनमा राख्नेकै मर्यादा भयो, न त्यहाँ बस्नेकै मर्यादा भयो। सबैजना विकृत भएर जान्छन् अरू बसिदियो भनेदेखि। सिंहासन पनि विकृत हुन्छ, बस्ने पनि विकृत हुन्छ, त्यहाँ राख्ने पनि विकृत भए झैँ भगवानको यो सिंहासनमा अरूलाई राख्यौँ भनेदेखि राख्ने हामी पनि विकृत हुन्छौँ, त्यहाँ आएर बस्ने पनि विकृत हुन्छन्, हाम्रो यो सिंहासन पनि विकृत हुन्छ। त्यसकारण यो सिंहासनमा बस्ने योग्यको भगवान मात्रै हुनुहुन्छ। को पुडय सीरिय सिंहासन तिरुन्द याम वन्द कार्यम आराइन्दरुलेलोरेम्बावा। याम वन्द कार्यम आराइन्द अरुल। भगवान मान्नुभयो, हुन्छ नि त, म गएर बस्छु नि त, भन नि त के कार्य हो। होइन होइन, त्यहाँ आएर बसे मात्रै भन्छौँ। हाम्रो कार्य याम भन्दा कार्यम, हामी आएको कार्य भन्नुभयो। हामी आएको कार्य, याम भनेको हामी, वन्द भनेको आएको, कार्य भनेको प्रयोजन भइगयो। अब यो तिनटैको अर्थ त हामी आएको कार्य भनेको के हो? हामीलाई तिमीले पहिला सुरु आराइन्द विचार गर, हामी को हौँ भनेर विचार गर, हामी कसरी आयौँ भनेर पनि विचार गर, अनि हाम्रो कार्यलाई पनि विचार गर। हाम्रो कार्य के भनेर हामीले भन्ने होइन, लेटर ल्याऊ भनेर तिमीले भनेर हामीलाई सोध्ने होइन। अफिसमा आएर ठुलो सिंहासनमा अफिसियली तिमीहरूले निवेदन गर्नु पर्यो होइन। अफिसियली त लेटर पो दिनुपर्छ त, लेटर देऊ। एकजना सरकारी अफिसर भएछन् बुढाबा, धेरैचोटि एटेम्प्ट गर्दा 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 सरकारी अफिसर पनि भए, खुब ट्रेनिङ पनि प्राप्त गरे, तिनको बिए पनि भएछ। बिहे भइसकेपछि ती आमाजीले आज यो सामान ल्याउनु पर्ने, घरमा के अरे भन्टा किनेर ल्याउनु पर्ने, स्वामीजी लेटर ल्याऊ भन्छ अरे, लेटर ल्याऊ। ऊ लेटर दिनपछि के भन्ने हो, भन्टा ल्याउनु पर्ने भनेर लेटर लेखेर दिएछन्। बिचरा नयाँ नयाँ थाहा नभएको एस्टिमेट पनि गरेर ल्याऊ, कति बजारमा मिल्छ, यो दोकानमा कति, त्यो दोकानमा कति छ, त्यो पनि ल्याऊ, ल्याएर ल्याऊ भन्छ। त्यस्तो भएछ, सबैभन्दा सस्तो कहाँ छ, त्यसरी भन्टाको बिल ल्याऊ। जेमा पनि त्यसरी गर्दा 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 बिचरा वाक्क भएर के भनिन्छन्, म गएँ मेरो माइती जान्छु भोलि भनेर भनिन्छन्। उसले छुट्टीको लेटर लिएर आऊ अनि लिएर देऊ अनि मात्र जाने भनेर भन्छ अरे। लिभ होइन जान पाउँदिनँ भनेर बिचराले मलाई 15 दिनको लागि म माइती जानुपर्ने हुँदा मलाई 4-15 दिनको छुट्टी दिनुहोस् भनेर लेखेछन्। वैकल्पिक व्यवस्था गरेर जाऊ भनेर भनेछ। वैकल्पिक व्यवस्था कसलाई गरेर छ? त्यसरी ए कृष्ण तिमी पनि हामीलाई त्यसरी लेटर नमाग अफिसियली भनेर हामीले भनेको बेग्लै, तिमीले बुझेको बेग्लै, त्यस्तो अफिसियली हामीले खोजेको होइन। अनि के त मुखले भन्छौ त भन्दा होइन, याम भन्दा कार्यम आराइन्द, तिमी नै पत्ता लगाऊ, तिमी नै पत्ता लगाऊ अरे। हामीलाई पहिला सुरु हामी को हौँ भनेर पत्ता लगाऊ, विचार गर। आराइन्द भनेको विचार गर्नु, हामी को हौँ भनेर विचार गर। को हौँ भनेको के? दुनियाँले पानी पार्न लागि भनेर हामीलाई तिमी कहाँ पठाए पनि हामी पानीका लागि आएका हौँ र यहाँ होइनौ नि। हामी के का लागि आएका हौँ भनेर तिमीले हाम्रो पहिला सुरु हामी को हौँ, हामी को हौँ? उपायान्तर शून्य, उपेयान्तर शून्य। हाम्रो कुनै उपाय नै छैन। हामी अगति हौँ, हामी अकिञ्चन हौँ, तिम्रा धन हौँ हामी। त्यस तिम्रा धन स्वरूप हामी आयौँ। हामी आएको कसरी त्यो पनि विचार गर, हामी कसरी आयौँ, हामी आएको प्रकार कुन हो? भोकाको मान्छे बेसकन भोक लागेको छ, टन्न खानेकुरा घरमा बनेका छन्, अनेक परिकार बनेका छन्। भोकाको मान्छे के गर्छ? दौडेर आफ्नो घरभित्र परिकार छ भने सिधै गएर खान्छ नि। गोपीहरूलाई पनि जन्म जन्मौको भोक छ, एक जन्मको भोक हो र जन्म जन्मौको प्यास छ। परिकार भगवान श्रीकृष्ण ती विराजमान हुनुहुन्छ नि। दौडेर गएर कृष्णानुभव गरे हुन्छ नि। प्राप्त भएको कृष्णानुभवलाई पनि छोडेर आएका छौँ हामी। भगवान हरेक गोपीको घरभित्रै हुनुहुन्छ। अघि 10वटी गोपीलाई उठाउँदाखेरि हेऱ्यौँ त हामीले, कृष्णानुभवमै लीन भएका छन् सारा गोपीहरू। त्यो कृष्णानुभवलाई पनि छोडेर हामी आएका छौँ। हामी आएको प्रकार के हो? हामी आएको प्रकार हामीलाई अनुभव चाहियो भनेर हामी आएका होइनौँ। यहाँ अनुभव त्यागेर आएका हौँ हामी। कृष्ण वेदम वल्लार्खलाई कोण्डु विन्नोर पेरुमान तिरुपादम पनिन्द, शास्त्रको मर्मलाई बुझेका असली शास्त्रज्ञहरूलाई अगाडि लगाएर उहाँहरूको निर्देशनमा रही नित्यसूरीहरूको अनुमति प्राप्त गरी नित्यसूरीहरूको आचारलाई प्रमाणको रूपमा हेरेर अनि हामी तिमी भएका ठाउँमा आएका छौँ। नित्यसूरीहरूको आचार के हो?
नित्यसूरीहरूले के गरे, शास्त्रज्ञहरूले के गरे? शास्त्रज्ञहरूले आफूले गरिरहेको कृष्णानुभवलाई त्यागे। हामीले प्रार्थना गर्दाखेरि भगवत अनुभव, भगवानको दिव्यात्म स्वरूपको अनुभव, भगवानको दिव्य मंगल विग्रहको अनुभव नै परम पुरुषार्थ होइन भनेर उनीहरूले देखाए हामीलाई। नित्यसूरीहरूले के देखाए, क्षेत्रपाल द्वारपालहरूले के देखाए? आफ्नो कैङ्कर्यमा बसिरहेका क्षेत्रपालहरूले आफ्नो कैङ्कर्यलाई छोडेर हामीसँग लागेनन्, तिमीहरू जाओ भनेर भन्दै उनीहरूले ढोका खोलेर आफ्नो कैङ्कर्य छोडेर आए त हामी पनि गोपी भयौँ भनेर आए, आउने सामर्थ्य थियो उनीहरूमा, आएनन्, तिमीहरू जाओ, हामी हाम्रो कैङ्कर्यमा स्थिर भएर बस्छौँ अरे। नायक नाय निन्द्र, हामी यहीँ बस्छौँ, हामी स्थिर भएर कैङ्कर्य साम्राज्य भन्दा अनुभव साम्राज्य ठुलो होइन, कृष्णानुभवको आनन्द ठुलो होइन, कैङ्कर्यले उसलाई आनन्द दिनु चाहिँ ठुलो हो। एष ह्येवानन्दयाति भनेर जुन भगवानको स्वरूपलाई वेदले बतायो, उसले नै सम्पूर्ण जगतलाई आनन्द दिइरहेको छ भनेर उसलाई पनि आनन्दित गराउने गोष्ठीका हामी हौँ भनेर देखाए ती द्वारपालले, क्षेत्रपालले। भित्र आएर नन्द बाबा यशोदालाई हेर्दाखेरि नन्द बाबा दिनु नै हुन्छ अरे, दिनु नै हुन्छ, लिनै लिनुहुन्न। अम्बरमे तन्नीरे शोरे अरन्चे, दिने नै, केवल दिने नै। कृष्णलाई मेरो मैले भेटाएँ भनेर च्यापेर राख्ने होइन। नन्द बाबाले कृष्णलाई हामीलाई अन्नको रूपमा दिनुभयो, वस्त्रको रूपमा दिनुभयो, जलको रूपमा दिनुभयो। उता यशोदा आमा मेरो छोरो भनेर च्यापेर राख्नु भएन कृष्णलाई, दुब्लो भएर जानुभएको छ, उहाँको कमर सानो पातलो भएर गएको छ, लता जस्ती हुनुहुन्छ यशोदा आमा। आफूलाई प्राप्त भएको कृष्णानुभवलाई पनि त्यागेर यो कृष्ण तिमीहरूलाई भनेर दिनुभयो अरे उहाँले पनि। नपिन्नै भगवान की अन्तरङ्ग सखी आफै उठेर हामी बा ठाउँमा आउनुभयो। जस्तै हाम्रो कार्य के हो अब तिमी बुझ, हामी कसरी आएका छौँ हेर, कसलाई साथमा लिएर आएका छौँ हेर, हामीलाई तिमी चाहिएको होइन कृष्ण हो भन्न खोजेको थियो। के चाहियो भन्दा मभन्दा ठुलो पुरुषार्थ के छ र? भगवान त हो नि सबैभन्दा ठुलो पुरुषार्थ भनेको। वेदान्त सूत्रमा तत्त्व समन्वयात भन्ने एउटा सूत्र, त्यसको सिद्धान्तै के हो भन्दा पुरुषार्थ भगवान नै हो भन्ने बताउनको लागि आएको त्यो सूत्र। प्राप्त गर्नुपर्ने वस्तु नै भगवान हो। ती नै सारा शास्त्रको समन्वय कहाँ हुन्छ? ती नै हुन्छ, भगवानमा नै, पुरुषार्थमा नै। यसरी पुरुषार्थ भएको तिमी पनि हामी आएको प्रक्रियालाई हेर, हामी आएको प्रकारलाई हेर, हामी आएको प्रकारलाई देख्दाखेरि तिमीलाई के लाग्छ? तिमी नै पुरुषार्थ हो भने जस्तो लाग्छ तिमीलाई। हामीलाई पहिला सुरु तिमी जोख, हामी को हौँ भनेर हेर, हामी आएको प्रकारलाई हेर, कार्यम, त्यसपछि हाम्रो कार्य, हाम्रो प्रयोजन अब के हुन सक्छ भनेर आफै विचार गर। याम भन्दा कार्यम आराइन्द अरुल, हामी आएको कार्यलाई कृपा गरी, विचार गरी, कृपा गरेर आराइन्दरुलेलो रेम्बावाई भनेर भन्नुभएको। आदि आँखा खोल्नु भएको थियो नि भगवानले। त्यो गोपीहरूको त्यो वचन श्रवण गर्ने बित्तिकै भगवानका ती आँखाभरि आँसु आएछ भगवानको। अब यहाँनिर दुईटा गाथा बताउनु भएको छ पेरियवाचान पिल्लै स्वामीजीले, दुईटा ऐतिह्य बताउनु भएको छ, पुराना हाम्रो सम्प्रदायका इतिहास बताउनु भएको छ। एउटा इतिहास किडाम्बी आचान, किडाम्बी आचान भनेको प्रणतार्ति हराचार्य, प्रणतार्ति हराचार्य दत्त भिक्षैक भोजन भनेर भन्छ नि रामानुज स्वामीजीलाई। रामानुज स्वामीजीको शिष्यहरूमध्ये एकजना किडाम्बी आचान उहाँको नाम। रामानुज स्वामीजीको अन्तरङ्ग कैङ्कर्य गर्ने स्वामीजी, रामानुज स्वामीजीको रसोईमा कैङ्कर्य गर्ने स्वामीजी उहाँ। आन्ध्रपूर्ण प्रणतार्ति हराचार्य स्वामीजी उहाँको नाम चाहिँ। उहाँ सुन्दरबाहु भगवानको दर्शन गर्न जाँदाखेरि सुन्दरबाहु भगवानले उहाँलाई के भन्नुभएको छ? कुनै श्लोक भनेर मेरो मङ्गलाशासन गाउनुहोस्, हजुरको मङ्गलाशासन प्राप्त गरौँ भनेर भगवानले आदेश दिनुभएको छ। भगवानलाई आँखा उठाएर नहेर्ने उहाँ पनि आचार्य भनेपछि सर्वस्व मान्ने। सुन्दरबाहु भगवानले भन्नुभयो प्रणतार्ति हराचार्यलाई, किडाम्बी आचार्यलाई, ल मेरो स्तुति गाऊ, एउटा श्लोकले भन न मलाई भनेर भन्दा मलाई त के थाहा छ र, मेरो आफ्नो श्लोक के गाउनु, परमाचार्यको श्लोक गाउँछु भनेर अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे अगतिम शरणागतम हरे कृपया केवलम आत्मसात कुरु भनेर भन्नुभएको छ। यामभन्दा कार्यमा आराइन्द रुलेलो रे बाबा, यही हो त्यो। त्यसैलाई त्यही गाथालाई मनमा राखेर यो श्लोक गाउनुभएको छ आलवन्दारले। अपराध सहस्र भाजनम अपराध थाहा छ हामीलाई, अपराध भनेको के हो? आराधनाको विपरीत हो अपराधना। जुन धातुबाट, राध धातुबाटै भने दुइटै। आराधना भनेको भगवानलाई प्रसन्न गराउने, अपराधना भनेको भगवानलाई क्रुद्ध बनाउने। भगवानमा अनुग्रह बुद्धि जगाउने कामको नाम आराधना हो, भगवानमा निग्रह बुद्धि जगाउने कामको नाम अपराध हो। यिनीहरूलाई निग्रह भनेको के हो? भगवानको निग्रह भनेको के हो? भगवान भन्दा अर्को सबैभन्दा भयभीत भयङ्कर वस्तुहरू छैन अरे, महान भय अरे भगवान। अलमेषा परित्रातुम राक्षसी महतो भयात, महान भयबाट भन्दाखेरि त्यहाँ गोविन्दराजी व्याख्या के हो थाहा छ? महान भय भनेको राम हो, नरक होइन, नरक होइन। नरकमा त के भएछ र? हामीले भोगेकै छौँ नि नरक त। सबैभन्दा भय भनेकै राम हो। गु रिसायो भने के हुन्छ? माम अप्राप्यैव कौन्तेय ततो यान्त्यथ माम गतिम संकल्प गरिदियो भने त सिद्धि हो नि। मलाई कहिल्यै प्राप्त गर्दैनन्, झन् अधोगति अधोगति अधोगतिमै गइरहन्छ भनेर सत्य संकल्पले संकल्प गरेदेखि हाम्रो के गति अनि? त्यसकारण सबैभन्दा भय गराउने वस्तु भनेको के? भयङ्कर वस्तु भनेकै भगवान हो। त्यो भगवानलाई त्यो संकल्प जागृत गराउनको लागि मैले कति अपराध गरेको छु। अपराध एउटा दुईटा होइन, असङ्ख्य अरे। अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे, त्यो भवार्णवको उदरमा मध्यभागमा म खसेको छु, पतित छु, अनेक पातक मसँग छ र त्यो पातकले मलाई गिराएका छन्, म पतित छु। अगतिम, कुनै गति छैन प्रभु, कुनै गति छैन। शरणागतम हरे, मेरा सारा पापलाई पनि हरिदिनुहोस्, मलाई पनि उठाउनुहोस्। केले उठाउँ भन्दा कृपया केवलम, केवल तिम्रो कृपाले, केवल कृपा गरेदेखि मेरो गति हुने हो, होइन भने मेरो गति छैन, मेरो गति छैन भनेर भन्नुभयो। याम भन्दा कार्यम आराइन्द, हामी को हौँ भनेर थाहा पाऊँ। हामी अपराध सहस्र भाजन हौ नि कृष्ण, हामीले के भन्नु र तिमीलाई? हामी आएको प्रक्रिया के हो? अगति भएर आएका छौँ भनेर भन्न खोजेको। त्यसरी अगति भनेर भन्नुभएको सुन्दरबाहु भगवान साह्रै पीडित हुनुभएको छ। यो सुन्ने बित्तिकै साह्रै पीडित हुनुभयो। ओहो प्रणतार्थी हराचार्य, अगति भनेर तिमीले आफूलाई भन्न सुहाउँछ र? अगति भनेर भन्ने हो र? म गतिको रूपमा जति रामानुज सम्बन्धी छन् सबैको गति म भएँ भनेर म बसेको छु। अब म तिम्रो गति भइसकेँ भनेर मैले भनिसकेँ, अब पनि तिमीले आफूलाई गति भनेदेखि म के हुने भएँ? तिमीले आफूलाई गति अगति भन्न सुहाउँछ र भनेर साह्रै दुःख मान्नुभयो सुन्दरबाहु भगवानले भन्ने हामीले उसमा ऐतिह्य, यहाँनिर ऐतिह्य देखाउनु, यो इतिहास देखाउनु भएको छ। अर्को अनन्ताचार्य, अनन्ताचार्य पनि वेङ्कटाचलमा भगवानको आराधना गर्ने अनन्ताचार्य, उहाँलाई भगवानसँग स्तुति गाऊ भन्दाखेरि उहाँले नि के गाउनु भएको छ? अमर्यादः क्षुद्रः चलमतिरसूया प्रसव भूः कृतघ्नो दुर्मानी स्मर परवशो वञ्चन परः नृशंसः पापिष्ठः कथमहमितो दुःख जलधेः अपारादुत्तीर्णः तव परिचरेयं चरणयोः भनेर भन्नुभएको उहाँले त्यो मनमा आएछ उहाँको, भन्नु भएन, मनमा आयो उहाँको। त्यो मनमा आएको अपरियाद अमर्याद भन्ने बित्तिकै के चुप लाग्नु पर्यो, तुरन्त फेरि भन्नु भएन रे उहाँले चाहिँ। किन भन्नु भएन भन्दाखेरि परमाचार्यले यो श्लोक गाउनुभयो, जसले यो श्लोक गाउनुभयो परमाचार्य भने यामुनाचार्य स्वामीजी, उहाँसँग मेरो सम्बन्ध छँदैछ। यामुनाचार्यसँग मेरो सम्बन्ध भइसकेपछि पनि अब पनि मैले यो श्लोक भन्नु र म त भन्दिनँ।
मनमा आयो।
सात्विक अहङ्कार अरे त्यसको नाम के अरे? सात्विक अहङ्कार, हुनुपर्ने अहङ्कार। त्यो मेरो यामुनाचार्य स्वामीजीसँग सम्बन्ध भइसकेपछि फेरि सम्बन्ध पनि कस्तो सम्बन्ध, डाइरेक्ट सम्बन्ध हो र? मैले र उहाँले हात समातेको सम्बन्ध होइन यो त, बिचमा फेभिकल पनि छ, फेभिकलको रामानुज स्वामीजी हुनुहुन्छ बिचमा, छुट्दै छुट्दैन यो। अब मैले समाते आयो त छुट्दो। त्यो सम्बन्ध भइसकेपछि अब मैले अपाराद उत्तीर्ण तव परिचरेयम चरणयोः कथम, कसरी हजुरको चरणारविन्दको सेवा गरौँ भनेर मैले सोध्ने हो र? म त सोध्दिनँ स्वामी हजुरलाई भनेर भन्नुभएको छ उहाँले। हो तिमीले देऊ न भनेर। गोदाममाजीको हृदयमा यो समयमा यो दुइटै भाव छ अरे, दुइटै भाव भएर याम बन्द कार्यम, हामी आएका छौँ, महापापी आएका छौँ, अपराध सहस्र भाजन आएका छौँ, अगति भएर आएका छौँ, कृपया केवलम, केवल तिमीले कृपा गर्यो भने हाम्रो गति हो कृष्ण, हाम्रो अर्को गति छैन भन्ने भाव पनि मनमा छ।
नपिन्नैले हात डोराएर ल्याएर तिम्रो अगाडि राखिसकेपछि अब हामी भन्न सकिन्छ अरे। नपिन्नैको सम्बन्धको कारणले, नीलादेवीको सम्बन्धको कारणले अब हाम्रो गति छैन भनेर हामीले भन्न सुहाउँछ र? सुहाउँदैन। अब हामी भन्दैन याम मन्द कार्यम, नपिन्नैले डोर्याएर ल्याएको हामी भनेर तिमीले बुझ भन्ने पनि मनमा छ, अपराध सहस्र भाजन भन्ने पनि मनमा छ। यहाँ आएको प्रक्रिया कुन प्रक्रिया हो? केही गति नभएर, आफ्नो गति छैन, घरमा भएका बुढापाकाले जा कृष्णसँग गएर नुहा भनेर लखेटेर आएका हामी आफ्नो बुद्धिले आएका हो र तिमीबाट ठाउँमा अर्काले लखेटेर आएका भन्ने पनि मनमा छ। नपिन्नैले आउँछ कि आउँछ कि आउँछ कि भनेर हिजो रातभरि बोलाएर नपिन्नैले भोलि प्लानिङ गरेर बोलाउने नपिन्नै नीलादेवी हो नि, उनले बोलाएर आएको, संसारीले ठेलेर आएको, संसारको भयले संसारको दुःख सहन गर्न नसकेर आएको, तिम्रो प्रेमले आएको होइन पनि मनमा छ। होइन होइन, नपिन्नैको प्रेमले तानेर आएको भन्ने पनि मनमा छ। अब हाम्रो प्रयोजन के हुन सक्छ तिमी नै विचार गरेर बताऊ। हामीलाई भन्नै आउँदैन, मलाई यो चाहियो भनेर हामीलाई भन्न आउँदैन। हाम्रो जीवन भनेकै के हो? हाम्रो जीवन भनेकै तिम्रो कटाक्ष हो, तिम्रो कैङ्कर्य हो, अरू हामीलाई चाहिएकै छैन। तिमीले हेरिदियो पहिला सुरु, त्यही नै दयित दृश्यताम, पहिलो प्रार्थना नै त्यही हो। सुरुको प्रार्थना नै के, हेरिदेऊ न हामीलाई, हामीलाई हेरिदेऊ। अङ्ग निरण्डङ कोण्ड एङ्गल मेल नोकुदियल दृश्यताम, ती दुई आँखा लिएर, ती दुई आँखा रे, ती दुई आँखा भन्नुभयो नि, शरदुदाशये साधु जात सत सरसी जोदरा श्रीमुषादृशा, ती आँखाले हामीलाई हेर भनेर भन्नुभयो। त्यही अङ्ग निरण्डङ कोण्ड एङ्गल मेल नोकुदियल, हेरेनौ भने के हुन्छ? हाम्रो सत्ता नै रहँदैन। तिमीले हेरेनौ भने हाम्रो सत्ता नै रहँदैन। नेहकम वधः, हामी मरिजाँदैनौँ र हाम्रो सत्ता नै गायब भएर जान्छ। अब के चाहियो भन्दा अब तिमी हिँडिदेऊ, हाम्रो लागि तिमी हिँडिदेऊ, तिम्रो लागि हामी यहाँसम्म आयौँ, हाम्रो लागि तिमी अलिकति हिँडिदेऊ। हिँड्नुभयो नि भगवान, भगवान हिँड्नुभएको सहन हुँदैन। अब भगवानलाई हिँडिदेऊ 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 भनेर भन्नुभयो। भोलि यत्ते सुजात चरणाम्बुरुहम, अब त्यही भन्नुहुन्छ भगवानको। अब त्यो ट्विस्ट, अर्को ट्विस्ट भोलिको गाथामा। आज यहीँ विश्राम गरौँ। आज के गोदामाजीले के भन्नुभयो भन्दा मैले भनिहालेँ सुरुमै नै, 21औं गाथादेखि लिएर 25औं गाथासम्म हाम्रो दिमागले, हाम्रो बुद्धिले, हाम्रो मनले नबुझ्ने यी कुराहरू हुन्। त्यो बुझिसक्दाखेरि, त्यो दिमागले लिइसक्दाखेरि, त्यसको झल्को एकचोटि पाइसक्दाखेरि पग्लेर पानी बनेर बग्ने गाथाहरू नि, सबै गाथाहरू हामीले बुझेको छैनौँ, हामी ओबा नै छौँ र हामीलाई केही सुत्दै निदाउँदै सुनिरहेका छौँ, केही भएन। सुरु भगवानलाई देख्ने बित्तिकै के प्रार्थना गर्नुभयो? एतकलङ्गलमा सबैभन्दा पहिला भगवानसँग के प्रार्थना गर्नुभयो? तिमी जाग भनेर प्रार्थना गर्नुभयो। यस्याम जागर्ति संयमी भनेर दुनियाँलाई भनेको थियो, भक्त नभेट्टाएर तिमी सुतेथ्यौ। भगवान नभेट्टाउँदाखेरि निद्रा भए जस्तै भक्त नभेट्टाएर भगवानको निद्रा रे, भगवान नभेट्दाखेरि दुनियाँको निद्रा। त्यही नै भगवानले भन्नुभयो गीतामा के अरे, आरम्भ श्लोक के अरे? यानिशा सर्वभूतानां तस्याम जागर्ति संयमी यस्याम जागर्ति भूतानि सा निशा पश्यतो मुनेः। यस्याम जागर्ति भूतानि, संसार हुन्जेलसम्म भगवान भेटिएन भने सा निशा, त्यो मुनिको भक्तको लागि त्यो निद्रा हो, निशा नै हो, रात नै हो। भगवानको लागि नै रात भएछ भक्त नभेट्दाखेरि। नीलातुङ्ग स्तनगिरिगति तटी सुप्तम, अब जाग हामी आइपुग्यौँ भनेर भन्नुभयो पहिलो गाथामा। पहिलो गाथामा हामी आएको तिम्रो लागि, हाम्रो लागि होइन, तिमी जाग। दोस्रो गाथामा दृश्यताम, हामीलाई हेरिदेऊ। तेस्रो गाथामा हिँडिदेऊ भनेर भन्नुभयो। अब चौथो गाथामा के माग्नुहुन्छ भनेर भोलि हेरौँ। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर्नित्य मङ्गलम।
श्रीरङ्गवा भगवती।
भन्छु भन्छु, ए भगवती आमाजीको सम्झाइदिनु भनेर नै भन्छु, जति उठे त्यति राम्रो।
श्री।
श्री श्री कावेरी गङ्गा जय श्री रङ्गा वल्ली जय जय रङ्गवल्ली जय जय श्री नरमाङ्का श्री वरमङ्का आमालाई सन्चो भएन आज।
जय हो।
एउटा सबैजनालाई एउटा सूचना, हिजो पनि दासले निवेदन गरेको थिएँ, अब आज पनि अब यो प्रार्थना गर्ने काम चाहिँ नसिद्धिने भयो। हामीले गर्ने नै प्रार्थना। हाम्रो भागवती आमाजी, पात्र सफा गर्ने आमाजी बिरामी भएर अस्पतालमा विराजमान हुनुहुन्छ। उहाँलाई अब धेरै उहाँले धान्न नसक्ने खर्च भइसक्यो, एडमिट भएर धेरै महँगो अस्पताल परेछ, फेरि उहाँको जानुभएको अस्पताल। त्यसकारण उहाँको सहयोगको लागि गर्न त हामी सबैजना एकैजनाले पनि सक्ने हुनुहुन्छ, धेरैजना एकजनाले पुरा खर्च उठाइदिउँ भने पनि सक्नुहुनुहुन्छ। त्यही पनि सबै भागवतहरूको अलिअलि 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 सेवा त्यहाँ परोस् भन्ने मनमा राखेर सबैजनाले जति सक्नुहुन्छ, हिजो गर्नुभएकोले फेरि गरिरहनु परेन, होइन भने सबैले अलिअलि अलिअलि उहाँको लागि सेवा गरौँ भनेर दासले निवेदन गरेँ। यहीँ विश्राम लिएँ। श्रीमती रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिनी श्री।
वेङ्कटरमण गोविन्दा।